एउटा ज्याकेट चाहिँ मन पराएको छ उहाँदेखि नै अब दाजुभाइ साथीभाइ पास है। हिजो बेलुका म मलाई माथि सपिङ गर्नु निक्लेको थिएँ र औमा चाहिँ बिमार भएर आएर त्यतिखेर प्लान क्यान्सल भएर हिजोको गयो। र आज चाहिँ औमाको दिन दिउँसै आज उसको छुट्टी पनि थियो र ऊ चाहिँ अब माथि रेडी भयो कि भएन। म चाहिँ एकदम म्यान इन ब्ल्याक भएर निक्लेको छु म है। अब हेरौँ साथीभाइ हो, उसलाई चाहिँ के मन पर्दो रहेछ र उसलाई मैले के चाहिँ दिनु सक्दो रहेछु है। अब त्यस्तो केही होइन, अब केही अब यसो सानोतिनो सपिङ ओमा र मेरो छैन, म चाहिँ ओमालाई गराइदिन्छु है। ल लागौँ त साथीभाइ। अब मलाई रेडी हुनु पठाएर त ओमा ओ ओ भुइँ त्यत्तेरिका रेडी हुनु पठाएर के हो?
कस्तो निद्रा झर्को।
चिसो पानीले नुहायो भन्ने मान्छे यस्तै हो।
न्यानो भयो नि त नुहाएर।
ल न्यानो भइरहने
के साह्रो धमास हौ बाउ।
अन्त
रात त परिहालेको छैन न।
रातै पठाउनु।
दिउँसै जानु।
ल ल ल साथी, अब चाहिँ ओमा एकदम रेडी सेडी पो भइसकेको छ। हेर्नुहोस्, 3 2 1 ढान्डा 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 ढान्डा। ल न छिटो म्युजिक दिँदा दिँदा भइसक्यो, ब्याकग्राउन्ड म्युजिक। ढान्डा ढान्डा रेडी हो?
Ready steady go.
Bye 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 भन्ने दिन आउँदैछ अब फेरि।
Bye bye.
ल चलो अहिले चाहिँ होइन। ल साथी, अब चाहिँ बजार आइपुग्यौ, सान्टा बन्टा खोज्दै। बजार आइपुग्यो भनेको नि।
Yes.
आमामा आँखामा घाममा यसरी नै हिँडेको म त कम्ती भएको थिएन त।
जस्तै आएको होइन अन्त।
कहाँ आयो अन्त यता चाहिँ? म त गाडीको गाडीमा उ यस्तोमा मात्रै हो। आयो सत्य आयो, गाडीबाट झरे पो। यसरी हिँडेको थिइनँ, कति वर्ष भयो म त। त्यहाँ कोही कोही बेला आज त गाडी छुँदैन छु पनि। कहाँ जानुपर्ने चाहिँ? ए फोन आयो। अब उसलाई के कहाँ लानुपर्ने हो साथीभाइ हो, कहाँ लानुपर्ने हो?
कम्पनीले साह्रै मिस गर्छ,
के भनेको?
कम्पनीले साह्रै मिस गर्छ भनेको।
ए कम्पनीले मिस गरे अरे। एटिएममै 10 मिनट जस्तो लाइनमा म चाहिँ ऊ पर राखिदिइरहेको छु मैले, ऊ पर पर्खिरहेको छु उसले मलाई। अब पैसा त निकाल्नु पऱ्यो बजार लानुको लागि। ल साथी, अब पैसा निकालेको। तिमीले के भन्दै थियो फर्स्टमा चाहिँ? सुन्तलाको कुरा गर्दै होइन? ल ल खै होला, सुन्तला तिमी सुरु गरिदिनु पऱ्यो।
सुन्तला लाग्ने नकिन्नु।
म चाहिँ अझ सुन्तलाकै बजार मात्रै रहेछ त।
पुरा पुरा हाँस उठ्यो मलाई।
किन
अब हिजो सुन्तला सुन्तला भनिरहेको थियो, आज चाहिँ बजारमै आएको।
सुन्तलै बजार आइपुग्यो? हिँड्ने खुल्ला जग्गामा हिँडेर चाहिँ के चाहियो तिमीलाई भन्नु? के चाहियो?
मलाई थाहा छैन, अब हेर्दै हेर्दै जानु।
तर सबै तिम्रोबाट है। के चाहियो चाहिँ चाहियो कि, तर सब तिम्रोबाट।
नाम तपाईँको, दाम मेरो।
नाम मेरो दाम तिम्रो भन्नु पऱ्यो नि। लु चाहिँ के भनेको?
हेर्दै जाउँ न।
एउटा ज्याकेट चाहिँ मन पराएको छ अहिलेसम्म। उता हेर त, उता।
बहुत राम्रो ज्याकेट हो नि, पाइँदैन अरू दोकानमा होइन।
उहाँदेखि नै अब त
राम्रो चिज हो पायो तपाईँलाई।
एउटा मन परायो कि, तर त्यो पनि फुल्यो भन्दैछ अङ्कलले, घट्छ त भन्दैछ। अब हेरौँ अर्को त। अहिले चाहिँ अलिक घटेको जस्तो लाग्यो नि त। तिमीलाई ठिक लाग्यो? तिमीलाई ठिक लाग्यो? देख्नु त राम्रो देख्दैछ,
कलर चाहिँ राम्रो लाग्यो।
कलर राम्रो लाग्यो। तिमीलाई ठिक लाग्यो भने त अब ठिकै छ। अब बस्दै भने सब मनपर्छ नि फेरि। भयो तिमीलाई?
दामी छ।
खोइ त फर्का त। मन चाहिँ थुप्रै मन परायो। खै ज्याकेट, यो चाहिँ प्यान्ट, सुरुवाल।
दुखी छ भनेर यस्तो गरेको त।
यो राम्रो रहेछ।
छैन, आज नै आएको कि
यता फर्का त।
ए त्योभन्दा चाहिँ म यस्तै लुगाले अलिकति राम्रो देखेँ। म चाहिँ पुरा मोटाएको छु कि।
त्यो ज्याकेट भन्दा कोही बात छैन।
अँ
केही भएको छैन, मुर्गीको दाँत छैन।
मुर्गीको दाँत छ।
राम्रो देख्दैछ। अब त्यो तिमीले हेर न,
अनि तपाईँले पनि भन्नुहोस् न, त्यति भन्नु ल, कन्फिडेन्स आउँछ नि त।
तिमीले राम्रो देख्दैछ, राम्रो देख्दैछ।
होइन हौ, यस्तो आफूले आफूलाई त हो, अरूले देख्नेले भन्नु।
साथी हो, एउटा चाहिँ किनेको छ। अब चाहिँ उसले ए त्यो चाहिँ के के किने अहिले देखाउँछु।
एउटा होइन हौ, दुइटा हौ।
अब यहाँ एउटा अझै कहाँ जानु अरे? टेलर त अब यहाँ छैन, तल रहेछ।
टेलर यसको जानेकै छेउमा थियो त्यो दिदीको दोकान।
खै के भनेको भनेको गर्छ। अझ पनि रात पढाउनै रहेछ उसले।
पढाउँदैन हौ एकछिन।
पढाउँदैन?
कहाँ थियो हौ त्यो दिदीको?
यो त टेलरै छैन हौ। को दिदी खोजेको खोजेको दिदी चाहिँ भेटेन ल हामीले।
हिँड्नु न।
कता हिँड्नु, कहाँ हिँड्नु? अब ऊ परबाट यस्तो निक्लिनु पऱ्यो। उसले कुन चाहिँ दिदी चाहिँ देखिन्छ साथी हो, खोजेको छ त्यो दिदी चाहिँ हो।
थाहा छैन हौ मलाई।
अन्त चिनेको चाहिँ भन्छ त।
यहाँदेखि ओह्रालो त सब्जीको छ है,
यहाँदेखि ओह्रालो सब्जीको होइन, अघि हामी गयो त्यहाँदेखि अझै ओह्रालो चाहिँ सब्जीको। फेरि माथि नै लाँदैछ। यहाँदेखि माथि चाहिँ पक्का ट्यारेछ। ब्ल्याङ्केट किन्नु आएको थियो तिम्रो अस्ति नै, यत्रो ब्ल्याङ्केट थियो रहेछ त, यत्रो पातला ब्ल्याङ्केट। एउटा चाहिँ मलाई नै उसलाई एउटा किनिदिनु मन परिरहेको थियो कि, तर उसले हेरेन केही पनि, नकिन्ने रहेछ।
त्यस्तो चाहिँ नभन्नु न हौ।
अनि के भन्नु,
यहाँ रहेछ नि त है।
किन्ने लुङ्गी एउटा, सुब्बाको त लुङ्गी त हुन्छ त। घडी सबसे माथि भन्छ, घडी सबसे तल भन्छ। अब त्यो कन्फर्म होला नि, कन्फर्म होला नि सबसे तल।
अँ होला, अब पाएन भने
ए होलामा रहेछ अझै पनि। अब चाहिँ कन्फर्म हो, यही हुने हो। ल तल आयो हामी। खै उसले कहाँ खोजेको खोजेको, यतातिर होइन,
तपाईँको प्यान्ट उयसको उयो गर्दै थियो नि
कहाँ प्यान्ट किन्नु? मैले किनेको छुइनँ यहाँ प्यान्ट।
तपाईँले, होइन हौ मैले किनिदिएको थिएँ नि भनेको।
खै कुन त
तपाईँले चाहिँ कहाँ ल्याइ पुऱ्याएँ अब चाहिँ
साथी? अब त्यो सबै भयो तिम्रो,
भयो।
अब के लाने? हेर्दैछ उसले अझै। अब चाहिँ भयो अरे उसलाई खुस।
खुस खुस
ल साथीभाइ खुस छु। अब चाहिँ दारिम फ्रुट्समा पुगेको। मेवा पनि लैजाउँ न अन्त।
राम्रो हालिदियो तपाईँले। ए मेवा चाहिँ होस् ल,
दाम कति दिनु?
आधी हालिदिनु न,
दारिम खाएर
हालिदिनु है भैया।
दामी दामी छ, रातो खालको लानुहोस् न।
रातो खालके।
जिपे मेरो फोन दिनु त,
कहाँ छ तिम्रो फोन? उहाँ छ, उहाँ फोन चाहियो।
चाहियो फोन।
ओ जिपे
कति भयो मेरो?
260 र 275, 275।
275। सब्जी नै हेरेको फेरि यहाँ। सब्जी चाहिँ के लानु ल? सब्जी चाहिँ होइन, म सिकुटी चाहिँ लैजाउँ भन्दैछु। यो चाहिँ मैले अहिलेदेखि खोजेको होइन, यो सिकुटी
साँच्चीको भनेको त नलाने।
चाहिँ मैले के
के खाने सब्जी चाहिँ अब गएर?
अब त्यो त म त सिकुटी खाएँ लगिहालेँ। उयो खाने, यो लाने कुखुरा देखाएर हरायो, कुखुरा देखाइदिएको त। त्यसको सुप खानु मन परिरहेको छ मलाई साँच्ची त।
म त यहाँ हराउनु आँटेर
कुखुरा सुप खाऊ त्यो चाहिँ। फर्सी चाहिँ नदेखाउ ल, घरबाट पनि फर्सी बोकेर आउँछ, यहाँ पनि फर्सी देखाउँदैछ। हरियो परियो खिलाउने रहेछ आज चाहिँ म्याडमले।
तपाईँलाई अन्त सिकुटी बनाइदिन्छु नि अन्त।
अब के चाहियो अरे? ए हाम्रो त्यो सिकुटी तिमीले बनाउनु पर्दैन, म आफै खाइहाल्छु।
कसरी बनाउँछ?
अब हेर न, अब बाहिर चाहिँ सुन्तला चाहिँ किन त? म चाहिँ खाँदिनँ, तर त्यो पनि तिमीलाई देखेर गाना गाउँदैछ त।
छिटो हेर्नु न त।
चन्दु हो, चन्दु हो। सुन्तला त 100देखि के भयो किन्ने सुन्तला
यहाँ झोला
150देखि 100 पुऱ्याइदियो त सुन्तला बहिनीले त। सुन्तला त 150 ऊ आयो चन्दु जितारीबाट। एउटा रक्सी किन्नु, एउटा रक्सी किनिदिनु पर्छ हौ।
के भएको यो मान्छे त, म त डर लागिसक्यो पछाडि पछाडि।
हो त, आलुचुरा खाइदिनु एक एक भाग है। म चाहिँ आलुचुरा खाएँ कि, र उसले चाहिँ लास्टमा चाहिँ मोमो खाने अरे कि। मोमो चाहिँ भेज मोमो खाने अरे होइन, भेज मोमो माग्यो कि पोर्क मोमो र बिफ मोमो छ अरे। चुप लागेर हिँडेको नि म चाहिँ। अब सुब्बाको छोडेर भेज पोर्क र बिफ त खाँदैन। कस्तो खालको सुब्बा हो?
त्यही त रड्डी रड्डी होबी।
यहाँ पाउँछ तिमीले भेज चाहिँ। के भयो तिम्रो खुट्टा चाहिँ के छ ओह्रालो हिँड्नु त?
के नि अन्त
ए के पनि हुँदैन। ए मोमो चाहिँ खाएर चाहिँ बिल तिर्नु के पासाङ दादाले?
पासाङ दादाले चाहिँ नि यस्तो रिस कि एकछिन यता देखाउनु न, सुप खाँदै थिएँ होइन,
के तिमीलाई छ किन खाइरहनु सुप चाहिँ? त
त्यो छोडिदेऊ छोडिदेऊ पो भनेमा के भएको अब।
भेज मोमोको सुप खाइरहन्छौ
अन्त म चाहिँ
किन? भेज सुपको चाहिँ के को सुप खाएर के पाउँछौ तिमीले? अर्कालाई अस्ति ढिलो, त्यहाँ भिड कस्तो भिड हुन्छ त्यो दोकानमा झन्।
मलाई त खानु पनि नलगाएको पो पासाङ दादा, उसले खाँदा त पर्खिबसेँ कि मैले
म त कस्तो छिटो खान्छु अन्त अर्कालाई तिमीले चाहिँ भिडभाड गरेर अन्त बिचरा
होइन। अब खानु त पऱ्यो नि त, किन खानु?
त्यस्तो कहाँ हुन्छ?
किनेर चाहिँ छिटो छिटो गर्दा छिटो छिटो खानुको लागि।
होइन म चाहिँ के, मलाई चाहिँ के लाग्छ भने अरूको त्यो बिचरा बिजनेस डाउन नहोस् भनेर मेरो राम्रो सोच
अब उनीहरूले दिएकै खानुको लागि सुप चाहिँ अब मलाई मिठो भइराखेको छ, म खान्छु भनेर चाहिँ खाँदै थिएँ। हात त यस्तो गरेको नि, यता देखाउनु नि हातमा राख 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 छिटो भनेर त
हो नि। म त कति जग्गा पुगेर आइसक्यो, उता आउनु छैन। भयो होला नि आज तिम्रो मन।
भयो, हो गया सब कुछ।
हो
I am so happy.
ल है त, त्यसो भने लाग्यो ल हामी अब रुमतिर जाउँ है।
अब चलो रुम, भात पकाऊ खाऊ।
अन्त सुत, आफ्नो आफ्नो काम गर्नुपर्छ भोलि बिहान उठाएर ल।
म भोलि त म बिहान नै पो जानुपर्छ त हौ।
किन
के हो याद छैन हौ मलाई त।
उसलाई उसको काम पनि याद छैन, कति बेला के हो कसो हो।
हत्तु हत्तु मलाई तर जहिले पनि के चाहिँ विश्वास लाग्छ भन्नु त, ग्यास चाहिँ भइहाल्छ नि त मलाई।
के तिमीले अब सानोतिनो सिलिन्डर छ तिमी ग्यास भइहाल्छ भन्छन्, कुछ भी भाउजू भन्छ है बाटोमा,
कहना क्या चाहते हो भाइ? त्यही त,
खुसी लाग्छ।
खुसी खुसी खुसी।
ल है त, ल साथीभाइ गाडी नलिएर आउँदा चाहिँ यसरी गाडीको प्रब्लम हुन्छ, गाडी लिएर आउँदा चाहिँ फेरि गाडी कहाँ राखौँ राखौँ हुन्छ। ग्यास्ट्रिक हुने मान्छेले सुन्छ होला त त्यसो त।
अन्त मैले हिजोदेखि खानु मन परेको मलाई। यो कता फाल्नु?
आम्मामा, अब झोलामा हालिराख न, डल्लो लगेर फाल्नुपर्छ न।
कस्तो छ ढाँटेको कि साँच्ची हो हेरौँ ल।
ल बहिनीले हरियो र गुलियो छ भन्दैछ है।
मिठो है।
ल साथी रुम चाहिँ आयो कि, तर म त वाक वाक भयो मलाई, आयो चुराले होला, कति लामो लाग्यो।
मलाई त पुरा ग्यास भयो।
यस्तो जाम हुन्छ जाम। आम्मामा, गान्तोकबाट आउनु चाहिँ कति साह्रो पर्छ बेलुका। ल साथी के भन्छ उसले त, मलाई पो बोक भन्छ त,
यहाँ झोलामा पो छ होला हौ मेरो त पासमा त।
तिम्रै होइन।
साह्रो मलाई यस्तो नि
ले ले तिम्रो सामान त अन्त आफै बोक्नु परेन। अन्त के खाने अरे फर्स्ट चाहिँ?
जलजिरा पानी पुरा भुँडी ग्यास भयो मलाई। बिहानदेखि पासाङ दाले आज जङ्क फुड मात्रै उठेकोदेखि फाले खाउँ ल अरे हो। अब यस्तो ग्यास हुने मान्छेलाई खानै पर्यो।
मलाई नलगाऊ अब आफै खाएर। ऊ के अब त यो त फाला छ त भुइँको त।
होइन हौ, तपाईँले राखेको थियो। म फर्स्ट जलजिरा पानी खान्छु।
म पनि पहिला कफी खान्छु नि, वाक वाक भयो मलाई पनि। उसको त्यो दबाईहरू हेर्नु न गाइस ब्यागमा यो चाहिँ मेन चाहिँ के हो तिम्रो दबाई? यहाँ छ एउटा त्यो सन्दुक हो, त्यो
के चाहिँ वाट
यो सुत्केरीको सामान हो, यो ज्वानो ज्वानो त्यो ब्यागमै बोकेर हिँड्दो रहेछ नि।
कस्तो यी जलजिरा, तातो पानी र जलजिरा खानुपर्छ।
यहाँ लगाइ पनि हालेको।
तर पासाङ दादाले यो कलर मन परेको थिएन होइन, यस्तो
मन परेको मैले साइज चाहिँ सानो भयो भनेको खालि
ब्राउन कलर हो। अन्त त्यहाँदेखि चाहिँ यस्तो कस्तो
लास्टमा मलाई कम्प्लेन
तर यो चाहिँ मेरो चोइस है। मैले यस्तो भनेको थिएँ पासाङ दादा, यही लगाइदिउँ न, यही लगाइदिउँ, मलाई पुरा मन पऱ्यो, यही लगाइदिउँ, सानो हुँदैन ठिकै हुन्छ भनेर चाहिँ। कसो मजाको छ है दिप्सिका?
डल्लै अनबक्सिङ भइ पो हाल्दैछ त एकदम। किन एउटा दुईटा
अन्त हो त, त्यो अर्को बुक बुक खालको ज्याकेट थिएन,
सुहाए छ गाइस। आज उसले के उसलाई मैले त्यो स्वेटर भयो, त्यो भयो, यो भयो सुरुवाल, यो भयो, अन्त अरू के भयो, त्यति यति नै किनेको मैले सकेको।
त्यस्तो राम्रो देख्दैन नि।
त्यो स्वेटर, त्यो सेतो ब्राउन कलरको ग्रे कलरको स्वेटर त्यो उसले होइन, उसले ज्याकेट चाहिँ यत्रो प्यारासुट जस्तो भएर कि। अन्त गफ सुन्नु नि त्यहाँनिर गाइस, लास्ट तातो छ अरे उसको, अहिले किनेको लास्ट तातो छ अरे, आम्मा लगाएर घुम्दैछ। अब घर जाने होला तिमी, लुगा लगाएर जाने ल, नयाँ लुगा लगाएर घर।
टक्कै जुत्ता लगाउँछु। अब क्रिसमसमा उयो क्यारल खेल्नुपर्छ नि यता।
केटीहरूले चाहिँ गाइस लुगा लगाएर किन यसो फर्केर आफ्नो गन्डो हेरेको होला, यस्तो गरेर म चाहिँ झक्कै पर्छ।
पछाडि कस्तो देख्छ भनेर।
जसले पनि यस्तो गर्थ्यो कि छट्टै लुगा लगाएर यसो यसो गरेर कि गर्छ के गरेको त्यो चाहिँ,
अब केटा र केटीमा हुन्छ नि डिफ्रेन्स चाहिँ। अन्त
त्यही हो डिफ्रेन्स चाहिँ।
रिग्रेट हुँदैछ त्यो पफर थियो नि, त्यो त्यो चाहिँ आम्बो सानो मान्छे माथि मोटो अझै त्यो लाउँदा त देखेर आम्बो। अन्त यस्तो सोचेँ कि यो त भित्रबाट टक्कै उयोहरू हाइनेकहरू लाएर लाउँदा पनि राम्रो देख्छ, यही लान्छु। अन्त ट्र्याक पनि ठिकै, अन्त यसमा जुत्ता लाउँदाखेरि राम्रो देख्छ।
त्यो अब ओमा चाहिँ भोलिको लागि उसको प्रोजेक्ट रेडी बनाउँदैछ यहाँ हो, लुगासुगा चेन्ज गरेर। ल अलमोस्ट आज चाहिँ ऊ एकदम ह्याप्पी छ र आजको दिन चाहिँ पुरै ह्याप्पी होस् भनेर उसलाई मैले केही काम पनि नलगाएको। र आज मलाई चाहिँ एकदम यस्तो पिरो खानु मन पऱ्यो कि त्यो जाडोले मलाई कानहरू पनि रातो रातो भयो। र अन्त मैले के बनाएको छु भन्नु न, सुकुटी सुकुटीको हेर्नुहोस् साथीभाइ हो, सुकुटीको अचार बनाएको मैले यहाँ चाहिँ हो, यहाँ हेर्नुहोस् हल्का। ल त साथी हो, आज चाहिँ मलाई पनि हल्का जिन्दगीमा केही दिनु सकेँ, सानो तिनो भए पनि ठुलो त केही होइन है। आज केही कुछ एउटा अहिलेसम्म दिएको पनि थिइनँ र ऊ पनि खुसी भयो। र आज उसको फेरि ग्यास भएर प्रब्लम भयो होइन, त्यही माथि सुकुटी पकाएर दिँदै खाँदै थियो। म त आएको गाइस होइन, किन भोलि चाहिँ अब यस्तो जानु पऱ्यो नि, म पनि एल्बर्ट नचाउनु हो। साथीभाइ आजको भ्लग तपाईँलाई कस्तो लाग्यो है, र यतिकै साथ सपोर्ट र माया दिइराख्नुहोस् है। ओमा र मेरो ब्लग अब ओमा भइन्जेल ओमासँगै हुन्छ मेरो ब्लग है साथीभाइ। तपाईँहरू धेरै मन पराइदिनु हुँदैछ र हाम्रो जोडी पनि मिठो मिठो कमेन्ट पनि गरिदिनु हुँदैछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। तपाईँहरूलाई थाहा छ म रोड टु 100K छु, अब अलमोस्ट यो साल पनि जानु आँटिसक्यो है, तर पछाडि फर्केर हेर्दिनँ है। र साथीभाइ त्यति भनेर आजको ब्लग यहाँ अन्त गर्छु है। आउँदो दिनमा तपाईँले यतिकै साथ र सपोर्ट र माया दिनुहुन्छ भनेर आशा राख्दछु। केही मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.